नयाँ साल 2026 को हार्दिक मंगलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा हजुरहरूको रक्षा गरून्। देशमा, विदेशमा, स्वदेशमा जहाँ जहाँ हुनुहुन्छ त्यहाँ तपाईँलाई सुख, शान्ति, समृद्धि, तपाईँका मनोकामनाहरू पूर्ण हुन्। 2025 जसरी बिते पनि 2026 मा सुख, शान्ति, समृद्धि, सफलताका साथ बितोस् भनेर भगवानको चरणकमलमा, माता भगवतीको चरणकमलमा नमन गर्दै, गुरु र माता पिताको चरणकमलमा नमन गर्दै आजको विशेष श्रृङ्खलामा मैले कन्या राशिका व्यक्तिहरूका लागि 2026 को भविष्यवाणी विशेष गरेर लिएर उपस्थित भइसकेको छु, जुन तपाईँको व्यापारसँग सम्बन्धित कुराहरूलाई लिएर समेटेर उपस्थित भइसकेको छु। व्यापारका क्षेत्रमा कन्या राशिका व्यक्तिलाई शुभ, लाभ, हानि, सफलता, असफलता, भाग्य, दुर्भाग्य आदि समग्रमा जस्ताको तस्तै भविष्यवाणी लिइसकेको छु। जति सक्नुहुन्छ हजुरहरूले share, like, comment, subscribe, follow गरिदिनु होला। हाम्रो पेजलाई फलो गर्नुभएको छैन भने फलो गरिदिनु होला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर भगवानको चरणकमलमा फेरि पनि नमन गर्दै हामी यस राशिफलको बारेमा अगाडि बढ्नेछौँ। कन्या राशि, कन्या राशिका व्यक्तिहरूका लागि 2026 यो व्यापारको क्षेत्रबाट, करियरको क्षेत्रबाट सफलता असफलता के कस्तो रहेको छ भनेर लिइसकेको छु। जति सक्नुहुन्छ हजुरले सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। करियरको हिसाबले कन्या राशिका व्यक्तिहरूका लागि 2026 को भविष्यवाणीमा निकै शुभ रहेको छ। यो वर्ष शनि राहुको स्थिति निकै बलियो भएका कारणले जागिर पेसाका क्षेत्रमा अत्याधिक सोच्दै नसोचेका सफलताहरू दिन दुई गुणा रात चौगुना गरी प्रगति उन्नति प्राप्ति गर्न सक्ने योगहरू छन्। पैसाको प्राप्ति हुनेछ। केही कठिन परिस्थितिबाट सम्हाल्न सजिलै तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। सहकर्मी, हाकिमबाट, अन्य क्षेत्रबाट लगनशीलताले तपाईँको लागि ग्रहको स्थिति एकदमै बलियो छ। नकारात्मक प्रभाव पनि पर्न सक्छ, त्यसमा नरहोस् भनेर तपाईँले विशेष गरेर अलिकति केयर गरेर अगाडि बढ्नुहोला। तपाईँको जीवनमा आर्थिक उन्नति, प्रगति अन्तिम समयमा तपाईँको लागि परिश्रमको फल प्राप्ति गर्न सक्नुहुन्छ। व्यापारका क्षेत्रमा तपाईँको लागि शुभ छ। जनवरीदेखि जुनसम्मको समय अझै उत्तम अनुकूल प्रविधिको योगहरू छ, तर व्यापार व्यवसाय सकारात्मक दृष्टिकोणहरू छन्। त्यसैले धैर्य राखेर अगाडि बढ्नुहोला। केही महत्त्वपूर्ण निर्णयहरू लिन सक्नुहुन्छ। जागिर पेसाको क्षेत्रमा तपाईँको यो दोस्रो भाव अत्यन्त उत्तम छ, राम्रो छ। आफन्तजनहरूको प्रतिको सफलताको योगहरू छ र नयाँ नयाँ सम्झौताहरू गर्नबाट चाहिँ अलिकति विचार गरेर मात्रै गर्नुहोला। कतै कतै तपाईँको लागि ती बाधाहरू, अवरोधहरू, समस्याहरू नआउलान् भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि अलिकति ख्याल गरेर अगाडि बढ्नुपर्ने स्थिति पूर्ण रूपमा देखिन्छ। कतै कतै मान्छेहरूले तपाईँलाई चाहिँ भरमको खेती छर्न सक्छन्। त्यस कारणले गर्दाखेरि अलिकति विचार गर्नुपर्ने, अलिकति ख्याल गर्नुपर्ने योगहरू अलि बढी देखिएको कारणले गर्दाखेरि त्यस क्षेत्रमा चाहिँ तपाईँको लागि अलिकति ख्याल गर्नुपर्ने स्थिति अलि बढी देखिएको छ र साथमा चाहिँ तपाईँको उन्नति प्रगति निरन्तर हुनेछ। जति पनि वृष यो कन्या राशिको व्यक्ति हुनुहुन्छ, कन्या राशिका व्यक्तिहरूका लागि यो वर्ष तपाईँका लगभग सबै सपनाहरू करियरको क्षेत्रबाट पूर्ण हुन सक्ने देखिन्छन्। इच्छा र मनोकामनाहरू, क्षमताहरू पूर्ण गर्न सक्ने देखिन्छ। घर, परिवार, करियर सम्बन्धको समाजको दृष्टिकोणबाट यो वर्ष कन्या राशिलाई निकै शुभ रहेको छ। यो वर्ष कन्या राशिका ग्रह गोचरहरूको स्थिति एकदमै राम्रो छ। शनि मीन राशिमा सातौं घरमा हुनेछन्। वर्षभरि नोभेम्बरसम्म राहु कुम्भ राशिमा रहनेछन्। षष्ठौं स्थानलाई पूर्ण प्रभाव पारेको छ, जसका कारणले जबकि केतु सिंह राशिमा रहनेछन्, सिंह राशिलाई प्रभाव पारेको छ। यी दुवै ग्रहको परिवर्तन हुनेछ, जसले राहु मकर राशिमा, केतु कर्कट राशिमा प्रवेश हुनेछन्। घर सँगसँगै लाभ, उन्नति, प्रगतिलाई पनि प्रभावित पार्नेछन्। र सुरुवातको समय मिथुन राशिमा रहेको बृहस्पतिको कर्मभावमा कर्मभावलाई प्रभावित पार्नेछन्, जसले जुनको तपाईँको लागि बृहस्पति कर्कट राशि 11औं भावमा प्रवेश गरेर जसले गर्दा लाभलाई प्रभावित पार्नेछन्। र अक्टोबर महिना अन्तमा गएर बृहस्पति तीव्र गतिबाट सिंह राशिमा प्रवेश गर्नेछन्, जसले 12औं घरमा प्रभावित पार्नेछन्। सुरुमा धन राशिमा गोचर गर्नेछन्। मङ्गलको गोचरले अन्तमा धनु राशिका व्यक्तिलाई आफ्नो यात्रा र समाप्त गर्ने योजना बनाई तपाईँको अनेक प्रकारको गतिमा अगाडि बढ्नमा मद्दत गर्नेछन्। शुक्रको स्थितिले प्रत्येक महिनामा तपाईँको प्रत्येक समयमा तपाईँको लागि शुक्रको प्रभाव, बुधको तीव्र गति प्रगति र यसले चाहिँ जीवनमा धेरै पक्षबाट फाइदा, लाभ, उन्नति र शुभ सङ्केतका योगहरू बनाएका छन्। वर्षको सुरुवात चौथो घरमा शनि र बृहस्पतिको प्रभावले तपाईँको करियर, परिवारमा शुभ रहनेछ। चौथो घरमा परिवार सम्पत्तिसँग सम्बन्धित तपाईँको लागि लाभ र उन्नति प्रगतिहरू बनाउनेछन्, जसले केही अशान्तिको वृद्धि गरे पनि धन सम्पत्ति, व्यापार व्यवसायको क्षेत्रबाट सकारात्मक दृष्टिकोणको प्रभाव पार्नेछन् र सकारात्मक परिणाम ल्याउनेछन्। आफ्नो रोजाइको पद प्रतिष्ठा अवसरहरू देखाउनेछन् र यसपटक नयाँ नयाँ काम खोज्नेहरूका लागि र पुरानो पद प्रतिष्ठाबाट सङ्क्रमण आदि सम्भावना छ र जागिरका अवसरहरू प्राप्ति हुनेछन्। कन्या राशिका व्यक्तिलाई ग्रहको स्थिति, नीति, ग्रह गोचर यो वर्ष करियरमा सफलता ल्याउने सङ्केत देखेको छ। यो समयमा तपाईले रमाइलो यात्रा, परिवर्तन, प्रगति, उन्नति योजनाहरू तपाईका सफल भएर शुभ योग फलको प्राप्ति छ। रोजगारीका क्षेत्रमा परिस्थिति तपाईको अनुकूल छ र विशेष गरेर नयाँ नयाँ कामको अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। बढ्दो आम्दानीको योगहरू छ। दशौं घरको स्थितिले सम्पत्ति परिश्रमको प्रतिफल प्राप्त गराउन सक्ने र करियरको घरको मालिक दशौं घरमा प्रसिद्ध उन्नति, पद प्रतिष्ठा र मान सम्मानको योगहरूको प्रतिनिधि गरेको देखिन्छ। बिस्तारै शुभताको योगहरू वृद्धि हुँदै जानेछ। तपाईको लागि सकारात्मक फलको प्राप्ति हुनेछ। यद्यपि तपाईको लागि विभिन्न यस क्षेत्र जब कार्यक्षेत्रमा प्रगति, उन्नति, बाधाहरू, कडा परिश्रम भए तापनि सबैभन्दा बलियो उत्कृष्ट प्रदान गर्न सक्ने देखिन्छ र मनोरञ्जन, फेसन डिजाइन आदि कला, सङ्गीत, ब्याङ्क, संस्था क्षेत्रमा पनि शुभ अवसरहरू देखिएका छन्। महत्त्वपूर्ण भूमिका निभाउन सक्नुहुन्छ। नयाँ नयाँ जागिर पेसाहरू खोज्दै हुनुहुन्छ भने यो वर्ष सफलता पाउन सक्नुहुन्छ। बृहस्पतिको प्रभावले तपाईको लागि नयाँ अवसरहरू, जागिर, पेसा, व्यापार व्यवसायमा थप उन्नति, प्रगति, कार्यमा सिद्धिहरू, तपाईको कामको वरिष्ठ अधिकारीले प्रशंसा पाउने स्थितिहरू बलियो बनाउन सक्ने, जुन तपाईको लागि शनि बृहस्पतिको संयुक्तले सातौं घरमा जुन साझेदारी कर्म, कार्य सफलताको योगहरू, प्रगति, उन्नति, आफ्नो कामबाट अरूलाई सहयोग प्राप्ति हुन सक्ने, विशेष गरेर वरिष्ठ अधिकारी व्यक्तिबाट यस समयमा सहकर्मी वरिष्ठ अधिकारी राम्रो सम्बन्ध कायम राख्नमा शुभ सङ्केत देखिएका छन्। यो वर्षभरि व्यापारको दृष्टिकोणबाट कन्या राशिका व्यक्तिलाई लाभदायक बनेको छ र यस राशिका व्यक्तिले जागिरमा, व्यापारमा, व्यवसायमा प्रगति वृद्धिको सफलताको योगहरू छ, जुन तपाईको नयाँ नयाँ व्यापार व्यवसाय जसमध्ये धेरै सफलताहरू हासिल गर्न सक्नुहुन्छ। दशौं घरको बृहस्पतिले स्थानले तपाईलाई व्यापार व्यवसायमा जति पनि प्रयास गर्नुभएको छ त्यो कार्यहरू सफल हुनेछन्। तपाईलाई यो बेलामा राम्रा परिणामहरू देख्न पाउनुहुन्छ। व्यक्तिगत जीवन करियरसँग सम्बन्धित अत्यन्त शुभ रहेको छ। कामसँग सम्बन्धित यात्रा हुनेछ। कुनै पनि कामलाई लिएर अत्यन्त सुधार हुनेछ। यात्रा गर्न चाहनुहुन्छ भने नयाँ नयाँ मानिससँग भेटघाटको महत्त्वपूर्ण बैठकहरू, मिटिङहरू तपाईँको नयाँ दिशामा अगाडि बढ्ने र नयाँ व्यापारलाई विकास गर्ने योगहरू र अनुभवी व्यक्तिको साथमा मिलेर काम गर्न सक्ने योगहरू बनाएको छ, जसले व्यापार व्यवसाय गर्ने व्यक्तिहरूलाई बिस्तारै तपाईँको व्यापारमा ग्रो गर्नेछ र साझेदारी कामहरूमा नाफा देख्न पाउनुहुनेछ। पहिले नै साझेदारी काममा हुनुहुन्छ भने यो समय तपाईँका इच्छित मनोकामनाहरू पूर्ण हुनेछन्। पार्टनर बीचमा सन्तुष्टि मिल्नेछ, राम्रो महसुसको प्राप्ति हुनेछ, जोस जागर हिम्मत बढेर जानेछ, सही दिशामा अगाडि बढ्नुहुनेछ र ग्रहको सहयोगले तपाईँलाई चाहिँ अझै बलियो योगहरू बनाएको छ। र देवगुरु बृहस्पतिको कारणले जीवनमा अझै सुधार, उन्नति, प्रगति, व्यापार व्यवसायमा विभिन्न रणनीति, नयाँ योजनाहरू जुलाई पछिको समयमा तपाईँले देख्न पाउनुहुनेछ, जुन सहयोग लाभदायक योगहरू छन्, जुन तपाईँले अहिलेसम्म कल्पना पनि गर्नुभएको थिएन, त्यो प्रविधि, त्यो फलहरूको प्राप्ति हुनेछ। व्यापार व्यवसायका समयमा आवश्यकता सहयोगदानहरू तपाईँको लागि देखिन्छ र व्यापारलाई नयाँ उचाइमा लैजान सक्ने धेरै उपयोगी ग्रहको योगहरू कन्या राशिलाई 2026 मा देखिएको छ। यो कन्या राशिका व्यक्तिहरूलाई निकै शुभ रहेको छ। अब हामीले यहाँ समग्रमा मैले करियरको हिसाबको कुरा गर्दा कन्या राशिका व्यक्तिलाई अत्यन्तै सोच विचारका साथसाथ काम लिने राशि हो, जसले जिम्मेवारी व्यक्तिको रूपमा पूर्ण रूपमा स्थापित राशि हो, पूर्णत साथ पुरा गर्न मन पराउनु राशि हो। सबैको भन्दा शक्ति भनेको कन्या राशि, विश्वास र ध्यान केन्द्रित र समस्यालाई समाधान गर्ने सिपहरू कन्या राशिमा छन्, जसका कारणले कामलाई धेरै अनुशासन तरिकाले दृष्टिकोणले अगाडि बढाउनमा र परिश्रम गर्नमा निरन्तर तपाईँ आफ्नो लक्ष्यहरू प्राप्त गर्न, ऊर्जा प्राप्त गर्न समर्पित रहेर नहिचकिचाइकन तपाईसँग ससाना विवरणहरू पनि बुझ्ने क्षमता र जसले गर्दा अरूले व्यवस्थापन गर्न सक्ने र केही गल्तीहरूलाई पत्ता लगाएर त्यसलाई पनि सुधार गर्न सक्ने राशि हुनुहुन्छ। यदि तपाईँको कुनै पूर्णताको खोजी कहिलेकाहीँ तपाईँको अत्याधिक काममा या आत्म आलोचना दोहोऱ्याउने त्यस्ता व्यक्तिहरू छन् भने त्यसबाट तपाईँलाई मद्दत र सन्तुष्टि प्राप्ति करियरतर्फ आकर्षित भएर कसैको कार्यमा योगदान पुर्याउन सक्नुहुन्छ र कार्यको क्षेत्रमा तपाईँको लागि महत्त्वपूर्ण भूमिका निभ्न सक्छ। तपाईँको विभिन्न पेसा, व्यापार, व्यवसाय जस्तोसुकै भए पनि तपाईँको केही भागमा चुनौती पूर्ण हुन सक्छ र दोस्रो थप ऊर्जाले स्थितिले तपाईँको लागि करियरमा उन्नति, प्रगति र राहत ल्याउनेछ, जसले तपाईँलाई राम्रो फिल र महसुस गराउनेछ। 2026 को करियरको हिसाबले जति पनि कन्या राशि हुनुहुन्छ, रोजगारीमा रहेकाहरूका लागि यो वर्ष शुभ छ। विरोधीहरू किनारा लाग्नेछन्, तर अत्याधिक प्रगति उन्नति तपाईँको देखेर जल्नेहरू, खुट्टा तान्नेहरू, बिगार्नेहरू धेरै छन् र जसले वरिष्ठ अधिकारी काममा केही पद प्रतिष्ठा छविलाई असर गर्न सक्छ। कामको बोझहरू बढ्न सक्छ, जिम्मेवारीहरू बढ्न सक्छन्। बोझ तनाव नलिकन अगाडि बढ्नुहोला। सहकर्मी दृष्टिकोणबाट राम्रो छ। ऊर्जाको ठुलो मात्रामा सकारात्मक प्रविधिहरू फलहरू प्राप्ति गर्न सक्नुहुनेछ। कामको वातावरण सही तरिकाले अगाडि बढ्नेछ। नकारात्मक ऊर्जा बिचमा आइराखे जस्तो हुन सक्छ, त्यसमा चाहिँ तपाईँले करियरलाई वृद्धि गर्न रोकिँदैन, निरन्तर अगाडि बढ्नुहोला, नदोधारमा नपर्नुहोला र नयाँ अवसरहरूलाई ढिलो नगर्नुहोला। जे गर्नुहुन्छ यो 2026 को वर्षमा करियरको सिताले छिटै गर्नुहोला। करियरमा नयाँ परिवर्तन र नयाँ योजनाहरूका साथसाथ जागिर, पेसा, व्यापार व्यवसायमा शुभ योगहरू बन्न गएका छन्।
बृहस्पतिको गोचरले करियरलाई हेर्ने भने अहिलेसम्म जति पनि बाधा अवरोधहरू ढिला थिए यी सबै अब कामको भोजहरू सजिलै तपाईको लागि समापन हुनेछन्। विरोधीहरू व्यवहार गर्नेहरू कुशल त शान्त हुनेछन् र सक्षम र सहकर्मीसँग अगाडि बढ्न सक्नुहुनेछ भने 2026 को अक्टोबर महिना जति पनि यस कन्या
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।